नमस्कार सम्पूर्णलाई। म दिलमती लिम्बू। विशेष गरिकन आज म तपाईँहरूको माझमा भिडियो मार्फत उपस्थित भएकी छु, विशेष एउटा जटिल विषयलाई लिएर। अनि अहिले विजया दशमीको चहलपहल छ। सम्पूर्णगणलाई मेरो आफ्नो तर्फबाट विजया दशमीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र विशेष यो भिडियो बनाउनुको औचित्य चाहिँ के हो भन्दाखेरि हिजो मात्र सामाजिक सञ्जालमा एकजना मुइन्जो चामलिङ भन्ने एकजना दिदी त होइन बहिनी हुनुहुन्छ होला, उहाँ चाहिँ सोमबारिया सिक्ताम वार्ड नम्बर 1 को हुनुहुँदो रहेछ। उहाँले मेन्सन गर्नुभएको थियो, उहाँ चाहिँ लिभर सिरोसिस पेसेन्ट रहेछ। अनि उहाँ चाहिँ लिभर सिरोसिस फेल भएर पनि उहाँ चाहिँ ट्रान्सप्लान्टको लागि बाहिर है रेफर दिएको रहेछ। सायदै दिल्ली या त भेलोर कहाँ जानुपर्ने होला उहाँ। अनि उहाँ चाहिँ एकदमै एउटा मृत्युसँग लडिराख्नु भएको रहेछ। उहाँले फेब्रुअरीदेखि चाहिँ आफ्नो कागजपत्रहरू चाहिँ एउटा सिक्किम सरकारलाई गुहार माग्नुको निम्ति चाहिँ उहाँले कागजपत्रहरू पठाएको। अनि अहिले उहाँले एउटा घरमै आएर चाहिँ उहाँले त्यो मेरो कहिले चाहिँ म चाहिँ रेफर भएर जानुपर्ने होइन, सरकारले मलाई कहिले चाहिँ पठाउनुहुन्छ भनेर उहाँले पर्खेर बस्नुभएको रहेछ। अनि बस्दा बस्दै उहाँ चाहिँ ब्रिदिङमा पनि बोल्दा बोल्दै पुरै साह्रो पर्ने रहेछ। अनि उहाँको चाहिँ लङ्समा पनि पानी पसेको रहेछ। अनि उहाँ चाहिँ भन्नुहुँदै थियो उहाँले है सकि नसकी त्यो भिडियो चाहिँ एकदम पीडादायक छ एकदमै। मलाई त्यो भिडियो हेर्नु चाहिँ देखेर चाहिँ है सुनेर चाहिँ एकदमै पीडा लाग्यो मलाई है, दुःख लाग्यो। जो चाहिँ मान्छे बिमार हुन्छ उसलाई मात्रै थाहा हुन्छ, जसलाई पीडा परेको छ उसलाई मात्रै थाहा हुन्छ। अनि सिक्किममा अहिले यस्तो खालको स्थिति है, हामीले एउटा आफ्नो बिमारको लागि है पनि आफूले चाहिँ आफ्नो न्याय पाउनुको लागि चाहिँ एउटा भिडियो बनाउनु पर्ने, बिमारीले बोल्नु पर्ने, मलाई यस्तो हुँदैछ। अरे यसको सिस्टम छ नि त है। स्वास्थ्य विभागको के काम छ सिक्किममा? स्वास्थ्य विभागको त अहिले त कामै देखिँदैन। स्वास्थ्य मन्त्रीहरूले चाहिँ के काम गर्दैछ? सबै काम जनप्रकोष्ठले गर्छ। अनि जनकल्याण प्रकोष्ठले पनि यस्तो स्थिति हुँदाखेरि पनि देख्नु नसकेको है, देख्नु सकेको छैन। उसले त अन्तिम सासमा है प्राण बचाउने एउटा गुहार लाउनु परिरहेको छ। यो सिक्किममा यस्तो सिक्किमे जनताहरूले चाहिँ यस्तो पीडा सहनुपर्ने है। अनि हाम्रो सिक्किमको स्थिति चाहिँ यो चाहिँ कहिलेसम्म यस्तो चाहिँ हुने, जसको चाहिँ जो चाहिँ सम्माननीय मुख्यमन्त्रीको आसपासमा घुम्छ, जो चाहिँ अगाडि छ, जो चाहिँ उसको आफन्तहरू छ, आफ्नो आफन्त छ, जो चाहिँ बोल्नु सक्छ, उहाँहरूको मात्रै काम हुने। अनि हामी गरिब दुःखीले चाहिँ एउटा है चिच्चै चिच्चै कराउनु पर्ने। आज सिक्किममा स्वास्थ्य मन्त्रीको चाहिँ अघि पनि भने के काम छ, उहाँले के हेर्नु हुँदैछ? आज एउटा है घरको आमा, उहाँ दुईजना छोरा छ अरे, उहाँको स्कुल जान्छ अरे, हाम्रो कमाइ छैन भन्दैछ, उहाँको हस्बेन्डको जब पनि छैन अरे। भन्नुको स्थिति कहाँसम्म छ? अहिले चाडबाडको टाइम छ। उहाँले चाहिँ हिजो मात्र भिडियो मार्फत चाहिँ उहाँले गुहार मागिरहेको छ। सरकारले चाहिँ यो के चाहिँ हेर्नु हुँदैछ तपाईँहरूले? धेरैजना सिक्किममा ओएसडी छ, चेयरम्यान छ, त्यहाँनिर वार्डमा धेरैवटा पार्टीको कार्यकर्ताहरू होला। आज जिन्दाबाद र मुर्दाबादको नारा मात्रै लाउँदै हिँड्नुहुन्छ तपाईँहरू। अनि हामीले बोल्दाखेरि आवाज उठाउँदाखेरि है तपाईँहरूले यति साह्रो गिरेको हरकत गर्नुहुन्छ है। तपाईँहरूले आमा सम्मान भनेर आमाहरूलाई सम्मान दिने है, तपाईँहरूले आमाहरूलाई सम्मान दिने भनेर भन्नुहुन्छ, सम्मान दिउँ भनेर चाहिँ ठुलो ठुलो भाषण, ठुलो ठुलो कुरा गर्नुहुन्छ। खै त एकजना आमा अक्षरमा लडिरहेको रहेछ त, उहाँले मृत्यु र मृत्युसँग लडेर उहाँले भोइस एउटा भिडियो बनाउनुको मेन कारण चाहिँ के हो? तपाईँहरूको आँखा फुटेको छ? यहाँनिर धेरैजना भ्लगरहरू हुनुहुन्छ, धेरैजना कन्टेन्ट क्रिएटरहरू पनि हुनुहुन्छ, तपाईँले पनि आवाज उठाउनुहोस् न।
यो यस्तो खालको जटिल एउटा यो जेन्युन कुरा चाहिँ किन आज सिक्किममा हरेक मान्छेले देख्दैन? किन देख्दैन? अरू अरू सानो सानो कुराहरू त देख्छ त, अपोजिसनको पोस्ट लाइक गरेको देख्छ, कमेन्ट गरेको देख्छ, अनि के भिडियो हाल्दैछ त्यो हेरेर चाहिँ नराम्रो नराम्रो कमेन्ट गर्नु चाहिँ भ्याउँछ त। हिजो अस्ति हालैमा हाम्रो गेजिङ डिस्ट्रिक्ट गेजिङ बर्मेक कन्स्टिट्युएन्सीको एकजना है बहिनी है रिमा चपगाईलाई कस्तो कमेन्ट गरिरहेको थियो, उहाँलाई बलात्कारीको एउटा त्यहाँनिर चाहिँ कमेन्ट गरेछ नराम्रो नराम्रो अशब्दले। त्यस्तोहरू त देख्नुहुन्छ त। अरे यस्तो कुराहरू पनि आवाज उठाउनुहोस् न, तपाईँहरू सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, अरे यस्तो आवाज पनि उठाउनुहोस् न। कति दिन चाहिँ थिचेर दबिएर तपाईँहरू बस्नुहुन्छ? मलाई चाहिँ यो एकजना बहिनी है, उहाँको पीडा देखेर चाहिँ मलाई रुनु मन लाग्यो। यस्तो पनि हुन्छ सिक्किममा, यस्तो भइराखेको छ, किन आँखा खोल्नुहुन्न? उहाँ चाहिँ मृत्युसँग लडिराख्नु भएको छ अनि उहाँले चाहिँ सिक्किम सरकारलाई गुहार माग्नुहुँदैछ। यो मेरो भिडियो चाहिँ बेसीभन्दा बेसी सेयर गरिदिनुहोस् कि सम्माननीय मुख्यमन्त्रीको समक्ष पुगोस् भनेर। उहाँकै समक्ष पुग्नुपर्ने, अरू छैन? अरू डिपार्टमेन्ट भयो, मन्त्री भयो, अरू अरूको चाहिँ के काम छ? यो कुराहरू चाहिँ एकदम तपाईँले एकदम सेयर गर्नुहोस्, यसलाई सेयर गर्नुहोस्। उहाँ बहिनीले चाहिँ उहाँको हेल्थ चाहिँ राम्रो हुनु पर्यो, तलमाथि हुनु भएन। यो विषयमा चाहिँ मैले बोलेको छु। आज मैले त्यो भिडियो हेरेर चाहिँ आज यो भिडियो बनाउनु एकदमै मलाई एकदम मनमा लाग्यो क्या हौ। आफू एकदमै बिमारी ओछ्यानमा त्यस्तो सिरियस अवस्थामा हुँदा पनि उहाँलाई कोहीले गुहार नमाग्ने, अरे होला त त्यहाँनिर। अनि यो कुरा चाहिँ तपाईँले एकदमै यो भिडियोलाई पनि सेयर गर्नुहोस्। अनि त्यो बिमारी छ जो चाहिँ मिमिम्जियो चामलिङ, उहाँले चाहिँ न्याय पाओस्। उहाँको ट्रान्सप्लान्टको लागि चाहिँ झट्टैभन्दा झट्टै सरकारले यसमाथि चाहिँ निगरानी गरोस्। हवस्, धन्यवाद, thank you.